हैन, त्यो तपाईले अरू कुरामा मिल्ने, बाँडफाँड गर्नु पर्यो भने एमाले काङ्ग्रेस माओवादी एकै ठाउँमा आउने, हैन, कुनै अवसर लिनु पर्यो भने एकै ठाउँमा आउने। जब जब हाम्रो कुरा आउँछ अनि तपाईले कहिले एमालेको टाउकोमा थोपार्ने, कहिले माओवादीको टाउकोमा थोपार्ने, कहिले तपाईँ आफै पछाडि हट्ने, यो विधिले राज्यको राजनीति अगाडि बढ्न सक्दैन। यो कुरा जति छिटो बुझे राम्रो हुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा राख्यौँ। काङ्ग्रेस चाहिँ सकारात्मक छौँ, यसको लागि पहल कदमी गर्छौँ भनेर भनेको छ। अब कति गर्छ त्यो हेर्न बाँकी छ। यो देशमा शान्ति खोजेको हो भने शान्तिको लागि आवश्यक चिजहरू त गर्नु पर्यो नि। कहिले हामीलाई संसदको दुई तिहाई देखाएर हाम्रो अधिकारबाट वञ्चित गर्न खोज्ने, कहिले बन्दुकको बलमा हाम्रो आन्दोलनलाई रोक्न खोज्ने, कहिले अदालतलाई देखाएर हाम्रो अधिकारबाट हनन गर्न खोज्ने, हामीलाई वञ्चित गर्न खोज्ने, यो पाराले मुलुकमा शान्ति हुन सक्दैन। हामी कसैको दया या कृपामा बाँच्नुपर्ने निकृष्ट प्राणी होइनौँ। यो कुरा जति छिटो राज्यले बुझे त्यति मलाई लाग्छ राज्यको लागि राम्रो हो। होइन भने विद्रोहको लागि तयार रहनुहोस्, हामी विद्रोह गर्छौँ, त्यसलाई सामना गर्न तपाईँहरूसँग जे जे छ त्यो सहित तपाईँ आउनुहोस्, हामी चाहिँ त्यसरी भिड्न तयार छौँ।
राजापासा हामीले यदि 2-4 दिन 5 दिन सारेर पनि तपाईँहरूले चुनाव भाग लिनुहुन्छ भने त्यो पनि हामी कोसिस गर्छौँ। एमाले अहिले सहमति देखाएको छैन, तर तपाईँहरू चुनाव भाग लिनुहुन्छ। तपाईँहरू चुनाव भाग लिनुको लागि हामीले ऐन संशोधन गर्न सक्छौँ। अब संविधान संशोधनको कुराहरू अहिले 2/3 बहुमत हामीसँग नभएको हुनाले सरकारले 2/3 पुर्याउन कोसिस गरेकै हो। राप्रपाको सांसदहरू अनुपस्थित भएको कारण नभएको हो। जहाँसम्म मुद्दा फिर्ता गर्ने कुरा छ, मुद्दा फिर्ता गर्न पनि हामी गृह कार्य गरिरहेका छौँ, झुठा मुद्दा फिर्ता गर्न र यो तपाईँहरूको हस्ताक्षर, राजनीतिक दलको दर्ता र मनोनयन गर्ने सन्दर्भमा हस्ताक्षर छ, त्यसको बारेमा हामी ऐन संशोधन गरेर पनि गराउन सक्छौँ। त्यो भयो भनेदेखि तपाईँहरू चुनावमा भाग लिनुहोस्, आउनुहोस्, अरू पछि मिलेर गरौँला भन्ने प्रस्ताव।